Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स पढ्दैछौँ र स्ट्याटिस्टिक्समा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ मेडियन पढाइरहेको थिएँ र आज हामीले पढ्ने भनेको चाहिँ Q1, Q2, Q3 को कुराहरू हो, भनेको क्वार्टाइल हो है। ल, आज हाम्रो टपिक रहेको छ क्वार्टाइल। ल सुरु गरौँ है, क्वार्टाइल है। क्वार्टाइलमा तपाईँहरूले अलिकति क्वार्टाइल भन्दै गर्दाखेरि एउटा वर्ड याद आएको हुनुपर्ने हो। मलाई चाहिँ त्यो वर्ड याद आउँछ, तपाईँहरूलाई पनि आयो कि आयो कि यादै नआए पनि त्यस्तै त्यस्तै हो कि हो कि जस्तो चाहिँ लाग्यो होला पक्कै पनि। क्वार्टाइलको अर्थ यतिलाई हेर्नु त, यतिले के भन्छ? क्वार्ट। क्वार्ट भन्ने बित्तिकै यसले के भन्न खोजेको हो? चार भाग। क्वार्टाइल भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो कुनै एउटा यस्तो डिस्ट्रिब्युसन दियो, यहाँनिर केही भ्याल्युहरू दियो, नम्बरहरू दियो भने यस्तो पोइन्टको नम्बरहरू जसले चाहिँ जुन जुन यहाँ तिनवटा हुन्छ, यो तिनवटा भ्याल्युहरूले चाहिँ के गर्छ त, यो टोटल डिस्ट्रिब्युसनलाई नै, यसको सबैभन्दा सानोदेखि सबैभन्दा ठुलोसम्मको पुरै डिस्ट्रिब्युसनलाई नै ठ्याक्क चार इक्वल हाफ्समा, इक्वल हाफ्स हुँदैन है, इक्वल पार्ट्समा, चार इक्वल पार्ट्समा चाहिँ डिभाइड गर्ने काम गर्छ र यसलाई नै हामीले के भनेर चिनिन्छ त, क्वार्टाइल भनेर चिनिन्छ है। यो भनेको क्वार्टाइल हुन्छ। क्वार्टाइलको भ्याल्युहरूमा हामीसँग तिनवटा क्वार्टाइलहरू हुन्छ र क्वार्टाइलको फर्स्ट भनेको Q1 भन्छ यसलाई, Q2 भन्छ, Q3 भन्छ। अब यसको विशेषताहरू हेरौँ, Q1, Q2 र Q3 को विशेषताहरू। अब के हुन्छ भन्दाखेरि जस्तै हामीसँग म एउटा ग्राफमा देखाउँछु, एउटा यस्तो खालको डिस्ट्रिब्युसन हुन्छ। एकछिन ल, म बनाउँदैछु। यस्तो खालको डिस्ट्रिब्युसन छ जहाँनिर चाहिँ हामीसँग यो पोइन्टदेखि यहाँसम्मको चाहिँ हाम्रो डिस्ट्रिब्युसनहरू भयो भनेदेखि हाम्रो पोइन्टहरू के के हुन्छ त भन्दाखेरि यो पोइन्टमा एउटा फर्स्ट हुन्छ, यो Q1 हुन्छ, यो पोइन्टमा हुन्छ, यो हुन्छ Q2 हुन्छ, यो पोइन्टमा हुन्छ, यो हुन्छ Q3। अब यिनीहरूको काम के के हो त भन्ने कुराहरू हेरौँ है। Q1 को कुरा गर्नुपर्दा Q1 ले चाहिँ यो टोटल डिस्ट्रिब्युसनलाई 25%, योभन्दा पछाडि 75% भनेपछि फर्स्ट 25% सम्मको भ्यालुलाई राख्ने भ्यालु भनेको चाहिँ के रहेछ त, Q1 रहेछ। फर्स्टको भ्यालुदेखि अगाडिको 25% सम्मको भ्यालुहरूलाई राख्ने भ्यालु भनेको योभन्दा तलपट्टिसम्म चाहिँ के हुने रहेछ, 25% आउने रहेछ। यो भनेको भयो Q1। त्यस पछाडि अर्को हुन्छ हाम्रो Q2। Q2 भनेको तपाईँहरूले पढिसक्नु भएको छ। कसरी पढिसक्नु भएको छ त भन्दाखेरि Q2 भनेको चाहिँ हाम्रो Q2 भनेको मेडियन हो। मेडियनले के गर्छ त, ठ्याक्कै 50% 50% है, 50 50मा डिभाइड गर्छ। यसले यहाँ सुरुदेखिको भ्यालुदेखि यहाँसम्म हाम्रो अगाडि चाहिँ के हुन्छ, 50% गइसकेको हुन्छ र नेक्स्ट पछाडि 50% हुन्छ। त्यस पछाडि आउँछ हाम्रो अर्को Q3। Q3 भनेको चाहिँ के हुन्छ त, यसले चाहिँ के गर्छ, योभन्दा तलपट्टि चाहिँ हाम्रो 75% हुन्छ र योभन्दा माथि चाहिँ हाम्रो 25% हुन्छ। यो भनेको हाम्रो थर्ड क्वार्टाइल। अब नामहरू हेरौँ त, यो भनेको फर्स्ट क्वार्टाइल हो ओरेन्ज कलरको, त्यसै गरी ब्लू कलरको भनेको चाहिँ के भयो त, सेकेन्ड क्वार्टाइल, यो मेडियन पनि हो। त्यस पछाडि आयो थर्ड क्वार्टाइल हो। यिनीहरू सबै भनेको केमा आधारित हुन्छ, पोजिसनमा आधारित हुन्छ। भने पछाडि हामीले यहाँ पनि के भन्नु पर्यो त, ह्यासट्याग अर्डर म्याटर्स, अर्डरमा राख्नुपर्छ कि एसेन्डिङ कि डिसेन्डिङ अर्डरमा है।
ल, अब मैले तपाईँहरूलाई अगाडि मेडियन पढाउने बेलामा के भनेको थिएँ त? हामीले यहाँनिर युज गर्ने एउटा फर्मुला हुन्छ। यो फर्मुला चाहिँ हामी पोजिसनल भ्याल्युहरू सबैको लागि यही फर्मुलालाई नै तलमाथि गर्ने, डिभाइड गर्ने भन्ने कुराहरू भनेको थियौँ। अब हेर्नुहोस् है के हुन्छ। यो फर्मुला मैले के भनेको थिएँ तपाईँहरूलाई, यो फर्मुला मेडियनमा पनि युज हुन्छ, क्वार्टाइलमा पनि युज हुन्छ, डेसाइलमा पनि युज हुन्छ र पर्सेन्टाइलमा पनि युज हुन्छ भनेको थिएँ। र हामीले अहिले मेडियन र क्वार्टाइल पढिरहेको छौँ र क्वार्टाइलमा त्यही फर्मुला हो, त्यस्तै हो ठ्याक्कै, कुराहरू मात्र अलिकति चेन्ज हुन्छ है। जस्तै हेर्नुहोस् त, Q1 को भ्याल्यु हामी फर्मुला लेखौँ। Q1 को फर्मुलामा चाहिँ हामीले के को फर्मुला लेख्छौँ त खासमा? यसमा हामीले जसरी हामीले मेडियनमा चाहिँ पोजिसनको फर्मुला, त्यो पोजिसनको फर्मुला थियो, त्यसरी नै यहाँ पनि पोजिसनको फर्मुला लेख्ने हो। अब पोजिसन हेर्नुहोस्, पोजिसन अफ Q1 भनेको के हुन्छ त? पहिला सुरुमा त म तपाईँहरूलाई मेडियनको फर्मुला देखाउँछु। 1/2 वाला आइटम यहाँनिर के हुन्थ्यो भन्दाखेरि यो 2 भनेको मेडियनले 50%मा डिभाइड गर्ने भएर राखेको हो, 50-50 बनाउने भएर राखेको हो हैन, 50%मा डिभाइड गर्ने, दुई टुक्रामा डिभाइड गर्ने भएर राखेको हो। र यो एन भनेको के थियो त? नम्बर अफ आइटम्स, हामीलाई जे जे दिएको थियो त्यसको नम्बर। यो 1 भनेको यो तपाईँहरूले पछि बुझ्नुहुन्छ, यो कन्टिन्युस सिरिजकोतिर गइसके पछाडि हामीले त्यो कुरा बुझिन्छ। यो चाहिँ पोजिसनको फर्मुला भयो। अब हेर्नुहोस् है, अब हामीले त्यसरी नै के हुन्छ भन्दाखेरि हाम्रो क्वार्टाइलको बेसिक फर्मुला भनेको n+1 माथिको भइहाल्यो। क्वार्टाइलले 4 भागमा डिभाइड गर्ने भएर 4 राख्छौँ तलपट्टि, अनि त्यस पछाडि यो भनेको बेसिक फर्मुला भयो। अब हामीले पोजिसन अनुसार राख्छौँ। पोजिसन अनुसार हाम्रो Q1 को कुरा फर्स्ट क्वार्टाइलमा हामीले यहाँनिर जे भ्यालु राख्नुभएको छ यहाँनिर त्यही राख्नुहुन्छ, 1 n plus position of Q2। मैले Q2लाई मेडियन पनि भनेको थिएँ, कसरी मेडियन भने यहाँनिर हेर्नुहोस् है, प्लस 1/4, टूले 2 क्यान्सल गर्यो, कति आयो? n plus 1/2 वाला नै आइटम आयो। कुराले जे होस् एउटै नै रहेछ भन्ने बुझियो यहाँबाट हैन। यो भनेको त मेडियनकै फर्मुला हो नि त। अनि त्यस पछाडि अर्को के छ? Third position of by 4 है। अब तपाईँहरूले यहाँनिर के देख्न सक्नुहुन्छ त भन्दाखेरि यहाँनिर मैले के गरेको छु, यहाँनिर जति राखेँ यहाँनिर पनि त्यहीले मल्टिप्लाई गरेको छु, यहाँनिर जति राखेको छु यहाँ पनि त्यहीले मल्टिप्लाई गरेको छु, र यहाँनिर जति राखेको छु यहाँनिर त्यहीले मल्टिप्लाई गरेको छु। भनेपछि अहिले फर्मुलाहरू पनि त्यस्तो गाह्रो रहेनछ है, सजिलै फर्मुलाहरू रहेछ। अब हामी के गर्छौँ त, इन्डिभिजुअल सिरिजको र डिस्क्रिट सिरिजको चाहिँ यसरी नै क्वार्टाइलहरू क्यालकुलेट गर्छौँ। र तपाईँहरूलाई मैले अब के हुन्छ डिस्क्रिट सिरिजमा हामीले सिएफ लिइन्छ, सिएफ किन लिइन्छ भन्ने कुराहरू, अनि कसरी हामीले क्वार्टाइल पोजिसन, हाम्रो जुन पोजिसन आउँछ फर्मुला युज गरेर त्यो फर्मुलाबाट हामीले क्वार्टाइललाई कसरी सेलेक्ट गर्ने, कसरी ल्याउने भन्ने कुराहरू पनि मेडियनमा पढेको छौँ। सबै सिमिलर टु मेडियन नै छ है, किनकि यो एउटा पोजिसनल भ्याल्यु हो। र अब अर्को नाम चाहिँ यहाँनिर first quartile, second quartile, third quartile भनिहालेँ मैले। यहाँनिर दुईवटा अर्को पनि हुन्छ, यिनीहरूको नामहरू म यहाँ लेखिदिन्छु। यो Q1लाई चाहिँ हामीले के भनिन्छ, यसलाई लोअर क्वार्टाइल पनि भनिन्छ, यसलाई लोअर क्वार्टाइल भनिन्छ। अनि त्यस पछाडि अर्को के छ, Q2। Q2लाई चाहिँ हामीले मिडल क्वार्टाइल पनि भनिन्छ अथवा मेडियन नै भइहाल्यो क्वार्टाइल। अनि त्यस पछाडि अर्को हामीले Q3 छ नि यहाँनिर, Q3लाई चाहिँ हामीले के भनिन्छ त, अप्पर क्वार्टाइल भनिन्छ, क्वार्टाइल भनिन्छ है। ल यो भयो। अब यो भइसके पछाडि अब हामी चाहिँ केही एक्जाम्पलहरू हेर्छौँ। Find Q1 and Q3 भन्यो। Q2 त अब यस Q1 and Q3 generally हामीलाई Q1 and Q3 नै सोधेको हुन्छ, Q2 पनि सोध्यो भने गर्न नसकिने होइन, सजिलै हुन्छ है। Find in the following series भनेर हामीलाई के दिएको छ त, 33, 32, 55, 47, 21, 50, 27, 6, sorry, 12, 68, 49, 40, 17, 44 अनि 48, 62 यति छ है। अब यहाँनिर हेरौँ है। ह्यासट्याग अर्डर म्याटर्स भनेपछि हामीले के गर्नु पर्यो त? अर्डरमा राख्नु पर्यो। एसेन्डिङ अर्डरमा राखौँ। पहिला सुरुमा के आउने भयो त? यहाँनिर 12 छ, 12 लेखौँ। 12 पछाडि 17, त्यस पछाडि 21, 21 पछाडि कति छ? 27, 27 पछाडि 2 को लाइन छैन, 32 छ अनि 33 पनि छ। त्यस पछाडि चाहिँ 40 छ अनि 44 देख्न सकिन्छ। त्यस पछाडि 47 छ यहाँनिर, 47 पछाडि 48 छ ऊ त्यहाँनिर। 48 पछाडि के छ हेरौँ, 49 रहेछ। 49 पछाडि 50 छ, 50 पछाडि 55, त्यही हो। त्यस पछाडि 62 अनि 68। ल, यति भइसके पछाडि अब हामीले के गर्छौँ? एन काउन्ट गर्छौँ। एन भनेको कति हुन्छ? नम्बर अफ अब्जर्भेसन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 राख्यौँ। यो भइसके पछाडि हामीले के गर्छौँ त? अब पोजिसन निकाल्छौँ। Q1 को पोजिसन, Q1 को पोजिसन कसरी निकाल्ने? 1 टाइम्स n plus 1 by हाम्रो 4, क्वार्टाइलमा 4 आइटम भनेको के हुने भयो त? 1 times 15 plus 1 by fourth item भनेको के भयो त? 16 बाई फोर्थ आइटम भनेको के हुने भयो त? Fourth item is equals to fourth item count गरौँ, first, second, third, fourth, 27। त्यस पछाडि नेक्स्ट भनेको Q3 वाला छ। Q3 भनेको के हो त? 3 times n plus 1 by 4 वाला आइटम भनेको के भयो? 3 times 16 by fourth item भनेको के भयो त? 4 3 12, 12th item चाहिँ हाम्रो यहाँनिर एन्सर हुने भयो। र 12th item भनेको कति रहेछ त? First, second, third, fourth, fifth, sixth, seventh, eighth, ninth, 10th, 11th, 12th, 50 हाम्रो एन्सर भयो है, 50। त्यस पछाडि हामीले अब के भन्ने भयौँ त? यो एन्सर यही भइहाल्यो, Q1 भनेको थियो, Q2 भनेको यो भइहाल्यो। ल, अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 2। यहाँनिर के भनिरहेको छ त हामीलाई? फाइन्ड, हामीलाई पत्ता लगाउनु पर्ने, find Q1, Q2 and Q3 for the following ungrouped data. अनि के भनेको छ? A survey on number of passengers travelling by taxi has made and the following data was obtained भनेर भनेको छ। A survey on the number of passengers traveling by taxi has made and the following data was obtained. त्यस पछाडि के भनेको छ? यहाँनिर नम्बर अफ प्यासेन्जर्स भनेर दिएको छ, यो डिस्क्रिट डेटा हो। अनि यहाँनिर frequency, that is number of taxis.
अनि यहाँनिर के भन्यो? 1, 2, 3, 4, 38, 35, 29 र 16। अनि त्यस पछाडि अब हामीले के गर्नु पर्यो? यो भनेको एक्स हो, यो भनेको एफ हो है। एउटा टेबल बनाउनु पर्यो जसमा हामीले के के राखिन्छ त? तिनवटा रो, तिनवटा कलम, ठ्याक्कै मेडियन जस्तै जस्तै हो। यो भयो एउटा। अब यहाँ के के राखिन्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई थाहा छँदैछ। यहाँनिर हामीले पहिला सुरुमा चाहिँ एक्स राखिन्छ भनेको नम्बर अफ प्यासेन्जर्स, त्यस पछाडि एफ राखिन्छ नम्बर अफ ट्याक्सिज, यो एक्स भयो, यो एफ भयो, अनि त्यस पछाडि क्युमुलेटिभ फ्रिक्वेन्सी। अनि त्यस पछाडि हामीले के गर्छौँ त? अब यहाँनिर भ्यालुहरू राख्दै जान्छौँ। अनि के के भयो त यहाँनिर? 1, 2, 3 अनि 4, 38, 35, 29 अनि 16। अब हेर्नुहोस् है, क्युमुलेटिभ फ्रिक्वेन्सीमा यो यता जान्छ, 38 भयो, तल जान्छ, जोडिन्छ, फर्किन्छ, कति भयो? 73। तल जान्छ, जोडिन्छ, फर्किन्छ, कति भयो? 102। तल जान्छ, जोडिन्छ, फर्किन्छ, कति भयो? 118। त्यस पछाडि n is equals to 118 भयो, किनकि हाम्रो क्युमुलेटिभको लास्टको भ्याल्यु चाहिँ हाम्रो फ्रिक्वेन्सी, सरी, एनको भ्याल्यु हुन्छ। एनको भ्याल्यु पत्ता लगाइसक्यौँ हामीले। अब एनको भ्याल्यु पत्ता लागिसके पछाडि के गर्छौँ त? क्यु वानको लागि जान्छौँ। फर क्यु वान, क्यु वानमा के हुने भयो? क्यु वान भनेको के हो? क्यु वान भनेको 1 टाइम्स एन प्लस 1 बाई यो वाला आइटम, यो पोजिसन हो। यो भनेको के हुने भयो त? एन प्लस 1 भन्ने बित्तिकै हाम्रो 118 plus 1 by fourth item हुने भयो। यो भनेको 119th, sorry, 119 by fourth item हुने भयो। अब हामीले यहाँनिर के गर्छौँ त? यसको भ्यालु कति आयो त्यो हेर्छौँ। 119 डिभाइड बाई 4 भनेको हुने रहेछ 29.75, 29.75th item. अब हामीले के गर्छौँ? Therefore Q1 equals to, A sorry, यो होइन, यहाँनिर पहिला के लेख्नुपर्ने हुन्छ? योभन्दा ठ्याक्कै ग्रेटर, ठ्याक्कै एक स्टेप माथिको क्युमुलेटिभ फ्रिक्वेन्सी हामी हेर्छौँ, 29 भन्दा ग्रेटर। ल चेक गरौँ त, 38 के हो? 29 भन्दा ग्रेटर हो, हो भने पछाडि ठ्याक्कै 38 लिन्छौँ हामी। पहिला सुरुमा CF just greater than 30, sorry, 29.75 is 38, therefore Q1 equals to, अब 38 को करेस्पोन्डिङ भ्याल्यु, 38 को करेस्पोन्डिङ भ्याल्यु के छ त? 1 छ भने पछाडि हाम्रो एन्सर के रहेछ? 1 रहेछ। त्यस पछाडि हामी जान्छौँ नेक्स्टमा। नेक्स्ट भनेको Q2। Q2 को लागि हामीले पहिला सुरुमा Q2 को पोजिसन निकाल्नुपर्ने हुन्छ। यो भनेको के हो त? 2 times n plus 1 by fourth item. यो भनेको के भयो त? 2 2 क्यान्सल, n भनेको 118 प्लस 1 बाई 2 वाला आइटम। यो भनेको 119 बाई 2 वाला आइटम। यो भनेको के भयो त? 59.5 आउँछ सायद, 59.5 वाला आइटम। अब हामीले योभन्दा ठ्याक्कै ग्रेटर सिएफ हेर्छौँ। सिएफ जस्ट ग्रेटर देन यो भनेको 73 छ भनेपछि हामीले यहाँ के भन्ने भयौँ त? CF just greater than 59.5 is कति छ? 73 छ। देयरफोर Q2 भनेको के रहेछ त? Q2 भनेको अब यसको करेस्पोन्डिङ भ्याल्यु कति छ हामी त्यो हेर्छौँ। करेस्पोन्डिङ भ्याल्यु कति छ त यसको? 73 को करेस्पोन्डिङ भ्याल्यु 2 छ भने पछाडि हामीले 2लाई अब हाम्रो Q2 मा लिन्छौँ, 2 भयो। त्यस पछाडि जाउँ हामी Q3 मा। फर Q3, Q3 मा के हुने भयो त? हामीले यहाँनिर के लिने भयौँ सुरुमा? Q3 equals to 3 times n plus 1 by fourth item चाहिँ लिने भयौँ। र यो भनेको के हुन्छ त? 3 times 119 नै लेखेँ मैले डाइरेक्ट। भनेको के हुने भयो त? 3 टाइम्स, यो म डाइरेक्ट क्यालकुलेटरमा गरेँ, 3 times 119 by 4, that is 89.25, 89.25th item हुने भयो। अब सिएफ जस्ट ग्रेटर देन भनेर भन्छौँ हामीले, CF just greater than 89.25 is कति रहेछ त? 89 भन्दा ठुलो है ठ्याक्कै, त्यो भनेको 102 हो। भने पछाडि हामीले यहाँनिर 102 भन्छौँ, 102। Therefore Q3 भनेको के रहेछ त? Q3 भनेको रहेछ 3। यसको करेस्पोन्डिङ भ्याल्यु 3 हो नि त, यसको करेस्पोन्डिङ भ्याल्यु 3 हो, त्यही भएर हामीले 3 लियौँ। ल, यो हाम्रो Q3 भयो। यसरी हामीले Q1, Q2, Q3, that is क्वार्टाइलहरू चाहिँ यसरी पत्ता लगाउन सक्छौँ। ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यसको एक्सर्साइजमा कस्तो खालको क्वेसनहरू सोधेको छ एकचोटि हेरेर त्यो प्रब्लमहरू सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Thank you.